यहाँ त बाहिरी देशबाट सहयोग गरेको रहेछ, यी चाहिँ फलाना देशका मान्छे हुन्, परिचय खुल्छ भनेर उनीहरूको टाउको चाहिँ काटेर झोला हालेर जाने पार्टीको निर्णय थियो। त्यही अनुसारको त्यहाँका गुरिल्लाहरूले त्यही अनुसारको काम गरे। भन्दा 17,000 भन्ने छ, मेरो आफ्नो टिपोटमा चाहिँ 33,000 भन्दा बढी मान्छे मारिएका छन्। र अब कतिलाई डम्पिङ गरेछ, कतिलाई ल्याएर कहाँ बेपत्ता बनाइएछ।
कसरी त्यो चाहिँ?
जस्तो प्रचण्डहरूलाई ल्याएर गिरिजासँग चिनाएर कुराकानी गर्ने मान्छे पनि बाबुराम नै हुन्, फेरि अरू त होइनन्। तर बाबुराम चाहिँ दिल्ली जाने, उनको आफ्नै त्यहाँ जवाहरलाल नेहरू कलेजबाट विद्यावारिधि गरेको, त्यहाँका प्राध्यापकहरूसँग राम्रो सम्पर्क भएकोले त्यहीँबाट उनले चाहिँ छिनोफानो गर्ने, कुराकानी गर्ने मध्यस्थता चाहिँ बाबुराम नै हुन्। फेरि त हस्तान्तरण गर्ने बेला राजा ज्ञानेन्द्रले चाहेको भए त धेरै मान्छेको हताहत गर्न सक्थे नि, उनीसँग सेना थियो होइन र, मेरो सत्तामा किन छोड्ने भनेर गोली चलाएको भए धेरै जान्छ, हामी पनि त्यहाँ मारिन सक्थ्यौँ होला नि फेरि होइन। तर उनले त्यो गरे। जनताले चाह्यो भने जस्तो 46 सालमा राजा वीरेन्द्रले के गरे, ल जनताको चाहना छ भने बहुदल भनेर दिए।
नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, आज एकजना विशेष व्यक्ति, पूर्व माओवादी कमान्डर, जसको जिन्दगी नै नेपालको कम्युनिस्ट आन्दोलनमा बितेको छ। 2052 सालमा सुरु भएको माओवादी जनयुद्धमा को को संलग्न थिए र त्यहाँ के के भएको थियो भन्ने विषयमा धेरै नसुनिएका कुराहरू आज उहाँको मुखारबिन्दुबाट हामी सुन्दैछौँ। उहाँ हुनुहुन्छ पूर्व माओवादी कमान्डर तोपनाथ देवकोटा। तपाईँ किन माओवादी जनयुद्धमा लाग्नुभयो, यसैबाट सुरु गरौँ न।
अब त्यो चाहिँ किन भन्दाखेरि तत्कालीन सरकारको सुरक्षा घेरामा म परेँ। अब उनीहरूलाई थाहा, विद्यार्थी कालदेखिको इतिहास सबैलाई थाहा थियो।
हजुर,
र विद्यार्थी कालमा 2028 सालमा जेल परेको कारणले गर्दा यो पनि माओवादीको एउटा लडाकु हो र माओवादीलाई चाहिँ सघाएछ, यसले खाद्यान्न सघाएछ, पैसा चन्दा उठाएछ, के गरेर यो चाहिँ एउटा सघाउने मान्छे हो भनेर तत्कालीन सरकारले चाहिँ घेरो हालेपछि र मलाई इन्फर्मेसन भयो, अब चाहिँ बचाउन सकिँदैन, अब कि मारिनु पऱ्यो कि जनयुद्धमा लागेर सुरक्षित हुनु पऱ्यो भनेपछि ल ठिक छ त भनेर म के अरे भदौको अन्तिम साता,
कुन साल थियो त्यो?
त्यो 2059 भदौको अन्तिम साता चाहिँ अनि म चाहिँ फेरि साथीहरूलाई सम्पर्कमा गएर ल मैले पनि अब यहाँ खुला बसिरहन सकिनँ र समस्या आयो, म अब फेरि भूमिगत नै हुनु पऱ्यो भनेर त्यसपछि 2029 भदौ अन्तिम साता चाहिँ WTO भएर म चाहिँ फेरि लडाइँमा छिरेँ।
र यो जनयुद्ध हुँदाखेरि चाहिँ खास गरिकन लडाकुहरूलाई चाहिँ भारतको नैनीताल लगायतका ठाउँहरूमा चाहिँ ट्रेनिङ दिएको, हतियार दिएका विदेशीले भन्ने खालका कुराहरू आएका छन्। यो के हो, यहाँले बुझ्नु भएको छ? यहाँलाई के थाहा छ?
अब यो ट्रेनिङ मलाई मेरो बुझाइमा र मैले बुझेसम्म यो चाहिँ भारतमा ट्रेनिङ चाहिँ दिइयो झारखण्ड नैनीतालको एरियाहरूमा, जङ्गलहरूमा, तर ट्रेनरहरू चाहिँ श्रीलङ्काबाट चाहिँ तामिल गुरिल्लाहरूलाई झिकाइयो र त्यो तामिल गुरिल्लाहरूले ट्रेनिङ दिए र हतियारहरू त अब कहाँ कहाँबाट सप्लाई भयो भन्दा विशेषतः त्यही तामिलहरूले ल्याए धेरै जसो, र थोरै चाहिँ अलि आधुनिक हात हतियार चाहिँ मैले बुझेअनुसार अल कायदाले, ओसामा बिन लादेनको अल कायदा सङ्गठनले पनि केही सब हामीलाई दियो भन्ने लाग्छ।
हजुर। कसरी दियो? अल कायदा त अन्तर्राष्ट्रिय रूपमा एउटा आतङ्ककारी सङ्गठनको रूपमा चिनिन्छ नि त, होइन? त्यो आतङ्ककारी सङ्गठनसित पनि प्रचण्ड र बाबुरामजीहरू अर्थात् तत्कालीन माओवादीको चाहिँ सहकार्य थियो त?
त्यो अब राजनीतिक रूपमा धेरै चिज हुँदो रहेछ, त्यो अब सर्वसाधारणले त्यो कुरो बुझ्न सक्दैनन् र बुझ्न पनि सम्भव रहन्छ। आफ्नो च्यानल मार्फत त्यसरी सप्लाई गरेको हो भन्ने केही प्रमाणहरू छन्।
तत्कालीन विद्रोही र सरकार पक्षका सुरक्षाकर्मीको बीच जुन भिडन्त हुन्थ्यो नि, भिडन्तको क्रममा जस्तो टाउको नभएका शवहरू भेटियो भन्ने विषयमा तपाईँले अलिकति बताइराख्नु भएको थियो, त्यो कुरा बताइदिनुहोस् न अलिकति।
अब यो चाहिँ यस्तो हो, अब कतिपय शवहरू बाहिरबाट आएका ट्रेनरहरू हुन्थे, उनीहरूको शवहरू त्यहाँ देखिन्थ्यो, यहाँ त बाहिरी देशबाट सहयोग गरेको रहेछ, यी चाहिँ फलाना देशका मान्छे हुन्, परिचय खुल्छ भनेर उनीहरूको टाउको चाहिँ काटेर झोला हालेर जाने पार्टीको निर्णय थियो। त्यही अनुसारको त्यहाँका गुरिल्लाहरूले त्यही अनुसारको काम गरे,
भनेपछि बाहिरबाट यहाँले भने जस्तो श्रीलङ्काका तामिलहरू लगायतकाहरू जो आउँथे तपाईँहरूलाई सघाउन, जनयुद्धको बेला सिकाउन, उनीहरू भिडन्तमा मारिए भनेदेखि उनीहरूको चाहिँ टाउको चाहिँ काट्ने अनि आफ्नै झोलामा हालेर लाने, त्यो पार्टीकै चाहिँ त्यो खालको चाहिँ सर्कुलेसन थियो।
सघाउन सिकाउन लाने त्यो लडाकुहरूलाई त्यो सर्नु, किनभने भोलि त कहाँ के छ भन्ने कुरो त थाहा भयो नि त।
फेरि अन्तर्राष्ट्रिय जगतलाई दबाब जान्छ, अन्तर्राष्ट्रिय जगतले के गरेको हो भन्ने हुन्छ। र फेरि त्यहाँ भएका ती जो के अरे अलकायदाका पनि सहयोगीहरू छन्, जो फेरि तामिलका सहयोगीहरू छन्, उनीहरूलाई माथि पनि केही समस्या हुन्छ भनेर त्यो काम गरिएको होला भन्ने मलाई लाग्छ।
अनि जस्तो जनयुद्धकै क्रममा जस्ता धेरै ब्याङ्कहरू पनि लुटिए, धेरै वित्तीय संस्थाहरू, चन्दाको पनि धेरै चाहिँ आतङ्क पनि चल्यो, त्यो पैसाको बारेमा पनि बेला बेला कुरा उठ्छ क्या, त्यो कता गयो होला, के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ अब हिँड्दाखेरि त चाहियो नि, औषधि चाहियो, कपडा चाहियो होइन। हिँड्दाखेरि अब कतिपय ठाउँमा घाइते होलान्, उपचारको लागि होइन सबै चिज चाहिने, त्यो पैसाहरू त्यहाँ खर्च भयो। तर एकिन हिसाब अहिलेसम्म नि आएको छैन र केही सङ्घ संस्थाले हिसाब खोजेको छ, नखोजेको छैन।
हजुर।
र केही अहिले अब त्यहाँबाट विस्थापित लडाकुहरूले पनि हाम्रो हिसाब पाएनौँ, हाम्रो हिसाब चाहिँ गायब, हाम्रो हिसाब चाहियो भनेर खोजेको अवस्था छ। र कतिपय ठुला ठालुहरूले अब आफ्नै नेपालभित्र छ कि नेपाल बाहिर छ, ब्याङ्कहरूमा कता छ, उनीहरूले राखे सुरक्षित उनीहरूको आफ्नो गरे। र यो चाहिँ अब खोज्नुपर्ने हो, अब नागरिकले खोज्नुपर्ने, यो तिमीहरूले यत्रो लुट मचाऊ, यो कहाँ छ त, यसको हिसाब ल्याऊ भनेर। अब न एक फेर यो हिसाब चाहिँ जतिखेर राजेश्वर देवकोटा जिउँदै थिए र जतिखेर उनीहरूको यो राष्ट्रिय प्रजातन्त्र पार्टी गठन भएर चाहिँ हलो चिन्ह लिएर उनीहरू अगाडि आएको थिए, त्यतिखेर राजेश्वर देवकोटा सह अध्यक्ष हुँदा चाहिँ उनले यो हिसाब खोजेका थिए।
माओवादी जनयुद्धको।
माओवादी जनयुद्धको तिमीहरूले लुटेका पैसाहरू र उठाएका चन्दाको पैसाहरू कहाँ खर्च भएछ हामीलाई देखाऊ भनेर उनले मागेका थिए। तर त त्यो अब सुनवाई धेरै पनि भएन र उनले फेरि त्यसलाई चासो दिएर खोजी पनि रहेन र त्यो फेरि सुनवाई हुन सकेन।
यो माओवादी जनयुद्धमा नि तपाईँ त आफ्नो ज्यान जोगाउने हिसाबले लाग्नुभयो भनेर यहाँले भनिराख्नु भएको छ होइन, किनभने पृष्ठभूमि नै कम्युनिस्ट एउटा पृष्ठभूमि भएको नाताले राज्य पक्षबाट पनि तपाईँलाई चाहिँ त्यो किसिमको एउटा भनौँ न बाध्य पारिएको अवस्था पनि थियो हिजोको दिनमा। मैले यहाँ भन्न खोजेको चाहिँ जस्तो बाबुरामजी प्रचण्डजीहरूले जुन जनयुद्ध सुरु गर्नुभयो नि, त्यो चाहिँ जस्तो यहाँ भनिन्छ क्या, भारतले चाहिँ उहाँहरूलाई उकासेको हो, भारतको चाहिँ आडमा चाहिँ उहाँहरूले जनयुद्ध गर्नुभएको हो भनेर भनिया छ, यो कुरामा कतिको सत्यता देख्नुहुन्छ तपाईँ?
अब यो कुरो चाहिँ मैले कतिखेर सत्यता देख्छु भने जब 2060 सालमा त्यो अभियानमा हिँड्दाखेरि पार्टीभित्र एउटा लहर आयो, अब हामी दोस्रो विश्वको गरिब मुलुक र फेरि संसारभरि एकात्मक राज्य व्यवस्था पनि छैन, अब हामीले सेफ ल्यान्ड नभए पनि हामी फेरि घेरिएर सबै सिद्धिन सक्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा हाम्रो सेफ ल्यान्ड जानको लागि हामीले 21औँ शताब्दीको जनवाद र संविधान सभाको चुनावमा सेफ ल्यान्ड हुने हो कि त भनेपछि अनि मैले त्यहाँनिर के शङ्का गरेँ भने मैले त्यहाँ भनेको पनि छु।
हजुर।
उनीहरूले जब प्रशिक्षण राखे मैले बोल्ने क्रम 21औँ शताब्दीको जनवाद समय सापेक्ष शब्द ठिक हो, तर यो कहाँ गएर जान्छ त भने संसदीय व्यवस्थाभित्रको मदन भण्डारीले रोजेको बाटो जनताको बहुदलीय जनवादभित्र गयो तपाईँहरूको लाइन, त्यस कारण यो लाइन हो भने यत्रो मान्छे किन मारियो, यत्रो मान्छेलाई किन विस्थापित गरियो, यो के अर्थ थियो, कसको स्वार्थ थियो यहाँभित्र?
हजुर।
यदि स्वार्थपरक राजनीति गर्नुपर्छ, गुट त मैले देखिसकेको छु त्यहाँभित्र, तपाईँहरूको बाबुरामको गुट, प्रचण्डको गुट, मोहन वैद्यको गुट भन्ने कुरो देखिन थालेको छ। गुटको राजनीति, कुनै पनि राजनीतिक पार्टीमा गुट हुने बित्तिकै राजनीति सिद्धिन्छ। त्यही कारण यो राजनीति सिद्धिएको अवस्था भयो। त्यो सिद्धिएको अवस्थाको कारणले गर्दा अब तपाईँले लिएको बाटो गलत हो भन्ने प्रमाण हुन्छ। त्यस कारण मैले अब तपाईँहरूलाई समर्थन जनाउने कि नजनाउने मैले केही दिन अध्ययन गर्नुपर्ने हुन्छ तपाईँहरूलाई, र म आज यहाँ बोल्दैछु प्रशिक्षण, तर अब हुनसक्छ मैले तपाईँहरूको यो ओके टोके जुन जिम्मा दिनुभएको छ, मैले त्यो झोला पिसार मैले तपाईँहरूलाई छोडेर जानुपर्छ भनेपछि मैले त्यसको ठिक महिना दिनपछि त्यो 62 साउन 22 गते अब उनीहरूको चाहिँ क्रियाकलाप देखेपछि अब यो चाहिँ होइन, हामीले धोका भएछ र अब हामी यहाँ बसिरहनु ठिक छैन भनेर मैले चाहिँ त्यहाँको जनताहरूको पनि सहारा पाएर सहयोग पाएर अनि म चाहिँ त्यो झोला बिसाएर त्यहाँबाट निस्केर त्यहाँ गोर्खाको माथिल्लो बेल्टबाट हिँडेर भैरवासम्म हिँडेर गएको छु म। तर
तपाईँको ज्यानमा त्यो धम्की केही आएन त्यस्तो बेला?
अब उनीहरूले पाए सिद्ध्याउँथ्यो होला, भूगोल सबै थाहा थियो।
हजुर।
अनि मैले दिउँसो गोर्खाभरि दिनमा हिँडेन, रातमा हिँडेँ।
हजुर।
अनि गोर्खाबाट बाहिर निस्केँ, मलाई कसैले बढी चिन्दैन थियो। अनि दिनमा हिँडेर नै म भैरवा पुगेँ। तर भैरवा पुग्दा त्यहाँ भएको साथीले अलिकति ध्यान दिएर को को आएछ बसौँ भनेर हेरेको भए अथवा त्यहाँ बस पुगेको अवस्था थियो काठमाडौँबाट। अनि त्यति बेला उसले चाहिँ हेरेको भए म त्यहाँ सिद्धिन्थेँ। तर ऊ मसँग एकदम चिन्नेको मान्छे थियो र विशेष प्रहरीको मेरै कारणले मैले बाबुरामसँग चिनजानी गराइदिएर त्यहाँको विशेष प्रमुख मान्छे भनेको मती गुरुङ र म एउटै होस्टेल नुइटेलमा बसेर पढेको, उनले मलाई राम्रोसँग चिन्थे। उनलाई फेरि थाहा थियो म भूमिगत छु भन्ने कुरा पनि।
ए हजुर।
उनी त्यतिखेर डिआइजी थिए, विशेष प्रहरीको। उनी त्यो भैरव ठ्याक्कै त्यो बस पार्कमा मैले देखेँ, उनले मलाई देखेन, उनले देखाएर मलाई सोध्न आउँथे।
हजुर।
अनि म चाहिँ अब त्यहाँबाट क्रस गर्न जान भनेपछि त्यहीँ एकजना साथीले तपाईँ, म मैलो दैलो थिएँ, मैले तपाईँ उता इन्डिया जान खोजेको नि हो भने ऊ त्यो उसमा जानुहोस् पैसा साट्न भनेर एकजनाले त्यहीँ मलाई मान्छेले, लोकल मान्छेले सहयोग गरेर त्यहाँ गएर त्यो जुन पसलमा गएँ, मलाई आइसी दिनुहोस् न भने कति दिउँ भने 2000 दिनुहोस् भने, अनि उनीहरूले मलाई बढी पैसा दिए, 3200 मैले दिएँ नेपाली, उनीहरूले 2000 दिए। अनि ठ्याक्कै निस्किएको थिएँ। अनि त्यहीँ उनीहरूले नि त्यो एउटा टेम्पोवालालाई उहाँलाई लैदिए त भने त्यो पसलले, अनि त्यो टेम्पोवालाको पनि कतिजना राख्न पर्ने थियो, म गएर बसेपछि उसले सुरेश चलाइदियो, सुनौली लैदियो। अनि सुनौली लैदिएपछि त्यहाँ सुनौलीमा ओर्लिएपछि त्यही टेम्पोवालाले तपाईँ यो पेपर बोक्ने गाडीमा जानुहोस्, यो एकदम छिटो जान्छ, यो रोक्दैन काहीँ, यसमा जानुहोस् भन्यो। अनि म त्यही पेपर ल्याउने गाडीमा गएँ र म गोरखपुर गएर अनि मेरो आफ्नो रुट चेन्ज गरेँ।
ए, जस्तो 12 बुँदे सम्झौता दिल्लीमा भयो हैन, त्यो सम्झौताको जगमा आजको व्यवस्था छ। त्यो सम्झौता हुँदाखेरि तपाईँ पनि दिल्लीमा हुनुहुन्थ्यो भन्नुभएको छ। के अलिकति यसको पृष्ठभूमि हाम्रा दर्शकहरूलाई जानकारी दिउँ न, के थाहा पाउनुभयो तपाईँले त्यति बेला हाम्रो?
होइन, त्यो चाहिँ के थियो भने अब 1816 को सुगौली सन्धिदेखि के अरे 1950 के अरे शान्ति के अरे सन्धि होइन, यी सबैलाई निहाल्दाखेरि के हुन्छ त भने अब उनीहरूले चाहिँ घुमाइ फिराइ पश्चिमा मुलुक नेपालमा भएको हिन्दू राज्य कसरी खलबलाउन सकिन्छ होइन, अनि भारत चाहिँ कसरी नेपाललाई हाम्रो अधीनमा ल्याउन सकिन्छ, सिक्किम बनाउन सकिन्छ त भन्ने खेलमा भारत पनि रहेको। त्यो कारणले गर्दा यो कसरी गोलमटोल बनाउन सकिन्छ त भन्ने खेलमा हुँदाखेरि अब फेरि दुईचोटिसम्म संयुक्त राष्ट्रसङ्घको मिटिङमा प्रस्ताव भयो शान्ति समितिमा नेपालको विषयलाई लिएर जाँदा दुईचोटि फेल हुँदाखेरि तेस्रोचोटि चाहिँ कोफी आनन्दले त्यतिखेर के गरे फेरि भने अमेरिकी विरोधी शक्तिहरूलाई एक ठाउँमा बनाएर अब यो अमेरिकाले यो कुरो चाहेन, किनभने उसले त हतियार बेच्या छ, के छ होला, आफ्नो ठाउँमा छ होइन। त्यो कारणले गर्दा यो चाहिँ अब कसरी जाने त भन्दाखेरि होइन, उनीहरूले त्यो चाहेछन् भने हामी उनीहरूलाई संविधान सभाको चुनावमा जानलाई हामीले सहयोग गर्नुपर्छ भनेर गरेर त्यो चाहिँ त्यहीँ निम्ट्याउनुपर्छ भन्ने भएपछि अनि कोफी आनन्दले फेरि हाम्रो शीर्ष नेतृत्वसँग चाहिँ नेट मार्फत नै कता के कुरा भएपछि हामी तयार छौँ भनेपछि ल हुन्छ, हामी पनि तयार छौँ, तिमीहरूको नेतृत्व हुन्छ भने हामी संविधान सभाको चुनावमा जान तयार छौँ भनेपछि ल हामीले नेतृत्व गर्छौँ भनेर अनि त्यसपछि के अरे त्यो नेतृत्व स्वीकार नहुँदै अब यहाँका ती अरू पार्टीहरू पनि समस्यामा थिए। अब कसरी त अब माओवादीले हात नलिई पनि नहुने भयो भने कसरी त भने अनि त्यो यहाँ पनि सम्पर्कमा गए के अरे विशेषतः माधव नेपाल अनि नारायण काजी श्रेष्ठ, गिरिजाप्रसाद कोइराला, यिनीहरूले अलिक बढी भूमिका पनि खेले र यसलाई मध्यस्थ के अरे समाधान खोज्नको लागि नारायण काजीले त्यतिखेर राम्रै भूमिका खेलेका छन्, नखेलेका छैनन्। तर त्यो खेले पनि के भयो त भने त्यहाँभित्र चाहिँ हरेक किसिमको दुस्साहसहरू, अब हिजो के अरे माओवादी भनेका यी चाहिँ क्रिमिनल हुन्, यी चाहिँ के अरे ध्वंसात्मक मान्छेहरू, यिनीहरूले केही गर्दैन भन्ने नारायण काजीले सम्झौता गरेर के हुन्छ, के हुन्थ्यो र? अब ओली लगायत सबैले यो कुनै पार्टी होइन केही होइन। अब शेरबहादुरले त अन्त काङ्ग्रेसको भन्ने त शेरबहादुरले त 24 घन्टा सिद्धिन्छ यिनीहरू कति छन् र भनेको थियो होइन र?
हजुर।
त्यो कारणले गर्दा यो जम्मै परिवेशलाई हेर्दाखेरि 12 बुँदे सम्झौता गर्न माओवादी भन्दा नि यो अरू 7 पार्टीहरूलाई आवश्यक थियो क्या, किनभने अब राजाले उनीहरूको कुरो टेरपुच्छर लाएको थिएन र उनीहरू त अब राजाबाट आधिक भएर कसरी चाहिँ यसलाई परास्त गर्न सकिन्छ भनेपछि अब त्यो एउटा ठाउँ पाएर ल 12 बुँदे सम्झौता गरौँ भनेर अनि 12 बुँदे सम्झौताको अन्तिम निष्कर्ष त भयो सिलगढीमा।
हजुर।
सिलगढीमा भइसकेपछि अनि त्यसलाई के अरे प्रचार प्रसारमा ल्याउनु र ओपन गर्न चाहिँ फेरि दिल्ली गएर त्यसलाई सबै चिज गरेर अनि त्यहाँबाट चाहिँ ब्रोडकास्ट भयो। र त्यतिखेरै भनेको थियो अब नेपालमा शान्ति सम्झौता भयो, कम्युनिस्टहरू अब क्रान्तिकारीहरू पनि ओपन भए। अब भने अब यस देशको पहिलो राष्ट्रपति चाहिँ अब गिरिजा बाबु हुने भयो भने त्यहाँका राजनेताहरू र नेपालबाट गएका नेताहरू सबैले गिरिजालाई चाहिँ बधाई भनेको थिए, अब तपाईँ नेपालको प्रथम राष्ट्रपति हुनुभयो, ल ठिक छ भने। अनि आए, यहाँ आएर फेरि गिरिजाले संसद पुनर्स्थापना भने, पुनर्स्थापना गराइ छोडे उनले होइन। राजाले त्यत्रो बल प्रयोग गरेनन्, अब यिनीहरूले नचाहिँदो गरे भनेर केही गर्न खोजेन, ल ठिक छ तिमीले चाह्यो भने तिमीहरूको संसद पुनर्स्थापना भने त्यसमा पनि 80% भाग फेरि बिना निर्वाचनमा लडाइँमा हिँडेका माओवादीहरूलाई दियो सदस्यता दिएर त्यहाँबाट ल अब त्यहाँ चुनाव गराउने एउटा चुनावी सरकार बन्यो, चुनाव भयो। चुनाव भएपछि 12 बुँदे सम्झौतापछि चुनाव भएर चुनाव आइसकेपछि माओवादीको सङ्ख्या बढिआयो, काङ्ग्रेसको सङ्ख्या घटिआयो। अनि त्यसो अब राष्ट्रपति बनाउने बेला भयो असोज 3 गते पछाडि संविधान घोषणा गरेपछि 72को असोज 3 गते संविधान घोषणा बनाउँदाखेरि र राजाले दरबार छोडेपछि राष्ट्रपति बनाउने बेला त्यहाँ फेरि माओवादीहरूले पनि चाहेनन्, किनभने माओवादीले पनि कङ्ग्रेसहरूले पनि दुवै पक्षले आफ्नो पक्षमा संविधान नबन्ने देखेपछि यो संविधान नबन्ने केही छैन, तर अहिले गिरिजालाई चाहिँ राष्ट्रपति बनाउनु हुँदैन भनेर माओवादी किन हुँदैन भन्दाखेरि गिरिजा त पश्चिमा मुलुकको एजेन्ट हो, यो भयो भने त दुईवटा शक्ति हुन्छ, एउटा सरकारी शक्ति जसको हातमा बागडोर छ उसको आफ्नो हकमा रहन्छ, यो फेरि राष्ट्रपति बन्छ, राष्ट्रपति हैसियतले उसको हातमा अर्को शक्ति हुन्छ र दुईवटा शक्तिको फेरि टक्राउ हुन्छ। त्यस कारण गिरिजालाई राष्ट्रपति बनाउनु हुँदैन भन्ने खेल चाहिँ माओवादीभित्र सुरु भयो।
प्रचण्ड आफै पनि त राष्ट्रपति हुन चाहन्थे नि, उहाँलाई त भित्ते राष्ट्रपति भनेर त्यत्रो चाहिँ चर्चा पनि भयो।
अब त्यो उनले चाहेर पनि सम्भव थिएन नि त, उनलाई त पहिलो आकाश कार्यकारी प्रधानमन्त्री बन्न नै रहर थियो नि त, उनले त्यो कार्यकारी प्रधानमन्त्री छोडेर राष्ट्रपति जानमा तयार थिएन नि त। त्यसो भएर उनीहरूले चाहिँ राजारामलाई ल्यायो नि त 2024 सालको बमकाण्डको हिरोलाई, उसलाई चाहिँ अगाडि सार्यो भने हाम्रो केही हुन्छ कि। मैले त्यतिखेर भनेको थिएँ राम, अब जब उनीहरूले दिएन रामवरण यादवलाई चाहिँ काङ्ग्रेसले तयारी गर्यो, अनि मैले त्यतिखेर रामवरण यादवलाई सायद सबभन्दा पहिलो मान्छे पनि हुनसक्छ रामवरण यादवलाई बधाई भन्नेमा। ल अब कङ्ग्रेसको रामवरण यादवले चाहिँ हिजो भैँसी चराउने मान्छे अब राष्ट्रपति हुने भयो भनेर मैले सबभन्दा पहिलो भनेको छु।
एउटा कुरा नि, यो जनयुद्धकै बेला एउटा यो एक किसिमको आक्षेप पनि अहिले लाग्छ, यो पनि अलिकति तपाईँसित क्लियर गरौँ। जस्तो गाई काटेर खाने मन्दिरहरूमा चाहिँ तपाईँको चाहिँ भनौँ न त्यो चाहिँ पिसाब फेर्ने लगायतका त्यस्ता गतिविधिहरू पनि धेरै लडाकुहरूले गरे नि है, थाहा छ तपाईँलाई यो कुरा?
होइन, यो सबै ठाउँमा सबै मान्छे सज्जन हुँदैन, केही उच्छृङ्खल मान्छेहरू जहाँ पनि छन्, अहिले पनि छन्। मेरै गोर्खाको बारपाकमा लगेर एउटा मणिडाँडा भन्ने छ, जहाँ त्यहाँ उनीहरू बस्ने चिया सिया खाने गफ गर्ने ठाउँ छ, त्यहाँ गएर गाई काटिदिएछन्। म अलि जिल्लाको ठुलै मान्छे भएको कारणले त्यहाँ आउने टिमले चाहिँ गाई काटेर खाना बनाउने ठाउँमा लिएर गएर खाना बनाएर खाइरह। अनि त्यहाँ म आउँदै थिएँ पछाडिबाट, मलाई केही त्यहाँका स्थानीय मान्छेहरूले गएर तपाईँ नजानुहोस् भने, किन भन्दा अब त्यहाँ तपाईँको मान्छेहरूले हाम्रो मणिडाँडा भन्ने ठाउँमा गाई काट्यो र त्यहाँ जम्मै गाउँले लाठी मुङ्ग्रो लिएर तपाईँलाई ठटाउने भनेर बसिएको छ भनेर। ठिक छ, मलाई ठटाउन त के फरक पर्छ, म त लडाइँमा हिँडेको मान्छे हो, मैले ठटाइ खान्छु, पिटाइ खान्छु, गाउँले कुट्छ भनेर डराउँदिनँ म। ठिक छ, मैले अन्याय गरेको छु मलाई कुट्न मिल्छ, कुट्नुहोस्, केही फरक छैन, जाम हिँड्नुहोस्, तैँले कुरा त गर्न पाइन्छ नि भनेर उनीहरू डराएको थिएँ, नजानुहोस् तपाईँ नजानुहोस् भनेको थिएँ।
ए
मलाई केही चिन्ने साथीहरू त्यहाँकाले तपाईँ नजानुहोस् भनेको थिएँ, मैले हुँदैन, मैले नजानु भने गल्ती हुन्छ, म यहाँबाट अर्को बाटो गएर त्यो खाना खाने ठाउँमा गएँ भने त झन् मेरो गल्ती हुन्छ, म जानु, म त यही बाटो गरेर जानुपर्छ। ठिक छ, उनीहरूले कुट्यो भने मैले कुटाइ खान्छु भने म त्यहाँ गएँ। त्यहाँ गएर सबै साथीहरू त्यहाँ गाउँलेहरू जुर्मुराएको थिएँ। अनि केही साथीहरूले पख उहाँलाई बोल्न देऊ, उहाँले के बोल्नुहुन्छ त्यो सुनौँ भनेपछि फेरि तिनीहरू सबै ब्रिटिस आर्मीहरू इन्डियन आर्मीका सबै अनुशासित मान्छे थियो बारपाक गाउँका, हेर्नुहोस्। अनि उनीहरूले ल त हामी सुन्छौँ उसको कुरो भने मैले सबै कुरो भनेपछि ल ठिक छ। त्यसो भए हामीले त्यो गाई यहाँ ल्याएर गाई काट्ने मान्छे चिनेको छ, उसलाई ल्याएर माफी मगायो भने ल ठिक छ, म खाना खाएपछि आउँछु, तपाईँहरू पनि खाना खाएर आउनुहोस्, अनि म उनीहरूलाई ल्याएर माफी मगाउँछु भनेपछि ल हुन्छ भनेर गल्ती गर्यो। यो बाँदरे प्रवृत्ति हो तिमीहरूको, यो गर्न हुँदैन। र आज खुवाएँ नि।
ए तपाईँलाई पनि गाईको मासु खुवाए?
अनि त्यसपछि त्यहाँबाट यो चाहिँ गलत भयो, जो उनीहरूले नाम दिएको छैन, यो साथीहरूले चाहिँ अहिले त्यहाँ गएर माफी माग्नुपर्छ, नत्र यो राम्रो हुँदैन, भोलि हामी यहाँबाट हिँड्न पनि पाउँदैनौँ।
हजुर।
उनीहरू हरेकसँग बन्दुक छ, हिजो ब्रिटिस आर्मीका मान्छे हुन्, हिजो इन्डियन आर्मीका मान्छे हुन्, गाई काट्नेहरूलाई त्यहाँ ल्याएर ल हामीले जानेनौँ, हाम्रो गल्ती भयो भनेर माफी मगाएर अनि त्यसपछि त्यहाँ समाधान गराएको। हेर्नुहोस्
प्रचण्डजीहरू चाहिँ भारतबाट सञ्चालित हुन् त
अहिलेको त्यो जब 62 पछाडि र यो 12 बुँदे सम्झौता हेरेपछि अनि हो भन्ने मलाई लाग्छ।
होइन? जस्तो उहाँहरू नै दिल्लीमा बसेको कुराहरू छ नि त त्यो।
प्रचण्ड त पन्जाबमा बसे, दिल्लीमा बसे त बाबुराम गएर कहिले कहिले बसे, बाबुराम फेरि जान गए। सम्झौता त हरेक ठाउँमा बाबुरामले नै गरेका छन्, जस्तो प्रचण्डहरूलाई ल्याएर गिरिजासँग चिनाएर कुराकानी गर्ने मान्छे पनि बाबुराम नै हुन्, फेरि अरू त होइनन्। तर बाबुराम चाहिँ दिल्ली जाने, उनको आफ्नै त्यहाँ जवाहरलाल नेहरू कलेजबाट विद्यावारिधि गरेको, त्यहाँका प्राध्यापकहरूसँग राम्रो सम्पर्क भएकोले त्यहीँबाट उनले चाहिँ छिनोफानो गर्ने, कुराकानी गर्ने मध्यस्थता चाहिँ बाबुराम नै हुन्। फेरि
आज आएर समीक्षा गर्दाखेरि नि तपाईँलाई के लाग्छ, जनयुद्धमा जुन किसिमको कमिटमेन्ट गरिएको थियो बाबुराम प्रचण्डजीहरूले, जुन किसिमको सपना देखाउनु भएको थियो जनताहरूलाई, त्यो छोडेर उहाँहरू कहाँ पुग्नु भयो जस्तो लाग्छ अहिलेको अवस्थामा?
यो चाहिँ दुईवटा कुरो आयो क्या, एउटा जुन इच्छा र आकाङ्क्षा राखेर जनतालाई जुन किसिमले एउटा बाहाड बनाइयो, वर्षापछिको नदीमा आउने बाढ बनाइयो, त्यो चाहिँ दूरदर्शी देखाइयो, यो गर्छ भने सपना बाँडियो, त्यसमा कुठारघात भयो। दोस्रो उनीहरू चाहिँ के थियो, मदन भण्डारीको मृत्युपछि त्यो रिक्त स्थानमा को जान सक्छ त, त्यो ठाउँमा को पुग्न सक्छ त भने उनीहरूको आकाङ्क्षा रहेछ। भन्दा 17,000 भन्ने छ, मेरो आफ्नो टिपोटमा चाहिँ 33,000 भन्दा बढी मान्छे मारिएका छन्। र अब कतिलाई डम्पिङ गरेछ, कतिलाई ल्याएर कहाँ बेपत्ता बनाइएछ।
कसरी त्यो चाहिँ?
माओवादीबाट पनि कम ऊ गरेको छैन नि, दुःख दिने काम त कम गरेको छैन नि, त्यस्तै छ। अनि त्यसपछि अब स्थापित अहिले यतिखेर हेर्नुहुन्छ भने स्थापितहरूको सङ्ख्या अहिले पनि 7 लाख छ, जसको घरद्वार छैन, जसको बस्ने ठाउँ छैन, जसको बिहान खाए बेलुका खानेकुरो छैन, बेलुका खाए बिहान खानेकुरो छैन। कैयौँ परिवारहरू त्यस्तो अहिले पनि यो अवस्था छ यो देशमा। र अब यो अब कतिपय ल हिजो बाबुराम चाहिँ के अरे प्रचण्डकै सुरक्षाका लागि खट्नेहरूको कसैको खुट्टा छैन, कसैको शरीरभरि छर्रा छ, त्यो त काहीँ केही भएको छैन त। यसले के देखाउँछ त भन्दा उनीहरूले के पाउनु थियो पाए, अब तिनीहरूको खोजी त गरेन। हिजो जस्तो लडाइँका क्रम हिँड्दाखेरि कति ठाउँमा कति गरिब मान्छेले खाना बनाएर बसेका थिए। हाम्रा साथीहरू हामी पुग्दाखेरि तपाईँहरूको खाना के छ भनेर सोध्दैन क्या, तपाईँहरूको खाना पाकेको छ पाकेको छ हामीलाई दिनुहोस्, हामी तपाईँहरूको लागि लडेको भन्यो, खाना माग्यो खायो हिँड्यो। अब त्यो परिवारलाई खाना छ कि छैन, तिमीहरूले उनीहरूले फेरि भोलि अब हामीले खाइदिएर त्यो बच्चाहरूले खाना, साना बच्चाहरू छन् उनीहरूलाई रोकेर नि हामीले खाना खाएर हिँड्यो। अब अहिले के फाइदा त्यो मान्छेले, अब त्यही ठाउँमा त्यही छ, यातायात पनि छैन, खाना सुविधा पनि छैन, कसैले त्योहरू के अवस्था छ त कोही सोध्न गएको पनि छैन। यसले के देखाउँछ त भन्दा यिनीहरू निकृष्ट मान्छेहरू रहेछन् र यिनीहरूले आफ्नो स्वार्थको निम्ति राष्ट्रिय हित र जनताको हितमा काम गरेका होइन रहेछन् भन्नेको प्रष्ट प्रमाण भएछ क्या हिजो आज।
कस्तो नि, तपाईँ कम्युनिस्ट हो होइन? यो चाहिँ भनौँ न अब राज संस्थाको त तपाईँ विरोधी नै हो, यो फाल्नुपर्छ भनेर, यो चाहिँ सामन्तको सबैभन्दा ठुलो प्रतीक भनेर तपाईँहरू लाग्नु भएको छ, लाग्नु भएको थियो कुनै बेला। अब अहिले तपाईँ राष्ट्रिय शक्ति नेपाल जो केशरबहादुर विष्टजीको एउटा अभियान छ, उहाँ संयोजक हुनुहुन्छ, यसले त सङ्घीयता खारेजी, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना खोज्छ नि त। तपाईँलाई अब फेरि राजा चाहियो हो?
हो, किनभने अब होइन, अब यो के राष्ट्रियता, अब राष्ट्रिय मैले अघि नै भने नि राष्ट्रियताको सवालमा पृथ्वीनारायण शाहदेखिको कुरो लिउँ न हामी होइन।
किन चाहियो? तपाईँ हिजो चाहिँ फाल्नको लागि लाग्ने, आज चाहिँ राजा चाहियो भन्ने?
यो एकीकरण, भूगोल एकीकरण गर्न पनि यिनै राज संस्थाले गर्यो नि। पृथ्वीनारायण शाह र बहादुर, पूर्वतिर पृथ्वीनारायण शाहले गरे, पश्चिमतिर बहादुर शाहले गरे होइन। र त्यसपछि यिनीहरूले त्यो एउटा एकीकरण नेपालको निर्माण गरेर पृथ्वीनारायण शाहले कति उदार देखायो भने गोर्खाबाट लडाइँ सुरु गर्यो, गोर्खामै राज्य हुनुपर्छ नि भनेन, गोर्खा नाम राख्नुपर्छ नि भनेन।
होइन, त्यो त हो कि, तर तपाईँलाई थाहा थिएन त यो कुरा हिजोको दिनमा?
अनि मैले अनि मैले त्यही एउटा थोरै पृष्ठभूमि भन्न खोजेँ। अनि त्यसरी एउटा नेपाल एकीकरण नेपालको विकास गरेर अनि त्यसपछि फेरि आएर फेरि संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेला भारतले औँलो ठाडो गर्यो। यिनीहरूसँग आफ्नो पैसा पनि छैन, यिनीहरूसँग आफ्नो झन्डा पनि छैन, यिनीहरूसँग आफ्नो के अरे सम्मत पनि छैन भने यिनीहरूलाई कसरी संयुक्त राष्ट्रसङ्घको सदस्य दिने, यिनीहरू हाम्रो एउटा प्रान्त हो भन्यो भारतले। अनि त्यतिखेर राजा महेन्द्रले चाहिँ यहीँको, अब त्यो कुरो अहिले त कतिजनाले बोलेन, कतिजना यहीँको नेवार जुन सम्मत नेपाल सम्मत छैन, नेपाल सम्मतलाई नेपाली सम्मत बनाएर अनि नेवारी भाषालाई नेपाली भाषा बनाएर अनि त्यसपछि हाम्रो झन्डा र पैसा यो हो भन्ने देखाएर अनि त्यसपछि संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनु बेला विशेषहरूको नि हात छ है फेरि त्यहाँ विशेषहरू कङ्ग्रेस भनेर विरोध गर्न मिल्दैन। विशेष होइन, नेपाल सार्वभौम छुट्टै राष्ट्र हो र कसैको कोलोनी बनेको छैन। भारत हिजो ब्रिटिसको कोलोनी थियो, हामी कोलोनी छैनौँ, त्यसमा हामी छुट्टै देश हो, हामीले पाउनुपर्छ भनेपछि त्यहाँबाट संयुक्त राष्ट्रसङ्घले सदस्यता दिएको छ। त्यो कारणले गर्दा के त राष्ट्रिय हितको लागि अब मेरो अहिलेको अवस्था त के हो त भने अब यी जो प्रचण्ड बाबुरामहरू छन् यी राष्ट्रवादी शक्ति होइन रहेछ। यिनीहरू जस्तो सङ्घीयताको कुरो उठाउँदाखेरि मैले त्यो लडाइँ सङ्घीयता किन चाहियो, हिजो 2200-2400 राज्यहरूलाई एकीकरण गर्न पृथ्वीनारायण शाहले त्यत्रो रगत बगाए, जतिखेर गोर्खामा 1200 घरधुरी थियो होइन, 1200 घरधुरीबाट चाहिँ 50 पैसाको दरले पैसा उठाएर हतियार किनेको अवस्था थियो होइन।
हजुर।
अनि त्यो अवस्थालाई हेर्दाखेरि अब नेपाल एकीकरण गर्नु त उनले त्यसरी सुरु, र त्यहीँ फेरि अर्को उनले त्यो पैसाले कमी हुन्छ भने अर्को दिननाथ आचार्यसँग चाहिँ 6 रुपियाँ चाहिँ ब्याजमा लिएको कपाली तमसुक छ, अहिले पनि त्यो तमसुक कहीँ सुरक्षित छ। अनि त्यो तमसुकबाट 4 रुपियाँ चाहिँ फेरि सेनाको खर्चमा राखेर 2 रुपियाँ आफ्नो पकेटमा राखेर लडाइँ सुरु गरेको।
पृथ्वीनारायण शाहले। भने यो राष्ट्रिय हितको निम्ति त उनीहरूले भन्दा बढी त कसै। अब अहिले आएर त यहाँ सङ्घीयता बनाए, यो सङ्घीयता त के त भने मैले त्यहाँ उदाहरण पनि दिएको थिएँ लडाइँकै बेला, जतिखेर त्रिचन्द्र शमशेरले त्रिचन्द्र क्याम्पसको उद्घाटन गर्दाखेरि मैले जानी जानी मेरो खुट्टामा बन्चरो हान्दैछु भनेर भनेको थियो। त्यही अवस्था भोलि तपाईँलाई सिर्जना हुन्छ यो सङ्घीयता। किनभने सङ्घीयता चाहिन्छ, आवश्यक हो, तर कति बेला आवश्यक, यहाँ सङ्घीयता के हो, सङ्घीयताले के गर्छ भन्ने जब प्रशिक्षण हुन्छ, स्कुलिङ हुन्छ, त्यसपछि मात्रै त्यो सङ्घीयता लागु हुन्छ। अझै 4-5वटा चुनावसम्म सङ्घीयता आवश्यक छैन हामीलाई। पाँचौँ चुनावमा गएपछि ल सङ्घीयताको चुनावमा जाऊँ भनेर हामी कार्यकर्ताहरू कोही पनि सहरमुखी नबनेर, सुविधाभोगी नबनेर गाउँ बसेर प्रशिक्षण गर्न सक्यौँ भने, तर जम्मै अब खुकुलो भइलो हामी चाहिँ राइँदै गर्ने हो, सहरमा बस्ने हो भने यो काम लाग्दैन, सङ्घीयता चाहिँदैन भनेर सङ्घीयता विरोधी मान्छे हुँ म।
हजुर।
हेर्नुहोस्, त्यो कारणले गर्दा यो सङ्घीयता आवश्यकै छैन। यसले देख्नु भएन, अब अहिले 884 जना छन्, अब 8वटा प्रधानमन्त्री छ, 8वटा राष्ट्रपति छ, छ कि छैन? 8वटा के अरे 7वटा प्रान्तको 7वटा मुख्यमन्त्री होइन, केन्द्रीय सङ्घीय प्रधानमन्त्री 8जना भयो, 7वटा प्रदेशको प्रमुख 7वटा होइन, गभर्नर भनौँ न 7जना, अनि केन्द्रीय राष्ट्रपति एकजना 8जना भयो होइन। कसरी भनिस् भनेर अब यो खर्च कसले बेहोर्छ? हाम्रो आम्दानी छ, हामीले यो खर्च बेहोर्न सक्ने हैसियत छ? छैन नि। त्यो कारणले गर्दा सङ्घीयता नेपालमा चाहिँदैन।
राजा चाहिँ चाहिन्छ।
राजा फेरि किन चाहिन्छ? यो त असली राष्ट्रवादी मेयो रहेछ क्या। राष्ट्रिय संरक्षणको लागि पटक पटक यिनीहरूले आफ्नो जिम्मेवारी पुरा गरेका रहेछन्। जस्तो सत्ता हस्तान्तरण गर्ने बेला राजा ज्ञानेन्द्रले चाहेको भए त धेरै मान्छेको हताहत गर्न सक्थे नि, उनीसँग सेना थियो होइन र, मेरो सत्तामा किन छोड्ने भनेर गोली चलाएको भए धेरै जान्छ, हामी पनि त्यहाँ मारिन सक्थ्यौँ होला नि फेरि होइन। तर उनले त्यो गरे। जनताले चाह्यो भने जस्तो 46 सालमा राजा वीरेन्द्रले के गरे, ल जनताको चाहना छ भने बहुदल भनेर दिए, राष्ट्रिय हितको कुरा गरे नि उनले। राष्ट्रिय मैले अरूसँग भन्दा मेरो नेपाली जनतासँग झुक्छु भने नेपालीसँग उनीहरूले आफ्नो ऊ राखे। र ज्ञानेन्द्रले पनि हुँदैन, मैले अरू कसैसँग लाग्न हुँदैन, नेपाली जनतालाई कुनै पनि आहत पुग्ने काम गर्न हुँदैन, केही नगरेर सत्ता त बुझाएन, ल तिमीहरू चलाऊ भनेर। अब त्यो सम्झौता केही गडबडी छ। अब अहिले यिनीहरूसँग हिम्मत थियो, यिनीहरूले राम्रो काम गरेर ल जनमत सङ्ग्रहमा जाऊँ भन्ने चाहना भने गर्न सक्छ अहिले? सक्दैन नि। धर्मनिरपेक्ष होइन, हिन्दू धर्म कि धर्मनिरपेक्ष भने हिन्दू धर्ममा 80% भोट जान्छ। अब राष्ट्रपति कि संवैधानिक राजतन्त्रमा त्यही संवैधानिक राजतन्त्रमा 80% मत जान्छ। मैले जुन 8वटा जिल्ला घुमेको छु त्यहाँ मेरो मत सर्वेक्षण पनि छ मेरो आफ्नै तरिकाले, त्यहाँ 80% मान्छेहरू अब यो राजा आइदिए देश बच्ने थियो, नत्र देशको चाहिँ कता जान्छ, अब देश रहेन भनेर चिन्ता छ सर्वसाधारण मान्छेलाई पनि।
भनेपछि राजा आउँछ नि त फेरि, यहाँलाई त्यस्तो लाग्छ?
अब यो सबै जनताले हामीले त्यसलाई उत्कर्षमा आन्दोलनलाई सडक आन्दोलन गरेर उत्कर्षमा पुर्याउन सक्यौँ भने राजा स्थापना हुने देखिन्छ। र सँगै फेरि यहाँ राजनीतिक खेलमा के हुँदो रहेछ, ओलीको केही मान्छेहरू पनि राजासँग कुरा गरिराखेका छन् र प्रचण्ड माधव नेपालको केही मान्छे नि राजासँग खबरदारी गरिरहेका छन्, खबरदार त्यो ओलीसँग मिल्ला नि त भनेर, बरु मिल्यो भने हामीसँग मिल, बरु हामी तँलाई हिजो जसरी सत्ताबाट झिकेको थियौँ त्यसरी फेरि त्यो संवैधानिक राजा बनाउन सक्छौँ भनेर उनीहरूले पनि उ गरिराखेका छन्।
हजुर।
त्यो कारणले गर्दा अब राजा त अहिले मलाई जहाँसम्म लाग्छ राजा आउन बाहिर शक्तिबाट आउँदैनन्, भारतले अमेरिकाले ल अथवा चिनले कसले पनि त राजा ल आइज त बस भनेर उनी आउँदैन। उनले त नेपाली जनताले जसरी मलाई आइज भन्छ त्यसरी आउन त उनको फेरि राष्ट्रियतामा सचेत रहेछन्। मैले राजा ज्ञानेन्द्र त्यसको लागि त मैले उनलाई सल्युट गर्नै पर्छ, सम्मान गर्नै पर्छ, नमन गर्नै पर्छ, किनभने उनले राष्ट्रियताको हितको निम्ति आफू एक इन्ची पनि तलमाथि भएको छैनन् क्या।
हजुर।
त्यो सबभन्दा राम्रो पाठ।
अमूल्य समय दिनुभयो, यहाँको गहन विचार विश्लेषण सँगसँगै अनुभवका कुराहरू पनि सेयर गरिदिनु भएकामा पूर्व माओवादी कमान्डर, अहिले चाहिँ राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता हुनुहुन्छ तपाईँ तोपनाथ देवकोटाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले आफ्नो मिडिया मार्फत मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।